सबभन्दा पहिला चाहिँ आज यहाँहरू तिनैजनालाई चाहिँ नेपालले खेल्ने वर्ल्ड कपको त्यो जुन जर्सीमा हामीले स्टेजमा देख्यौँ होइन, यहाँहरूलाई त्यो मोमेन्ट चाहिँ कस्तो लाग्यो?
एकदमै प्राउड मोमेन्ट हो डेफिनेटली होइन। अब ठिकै ग्लोबल क्वालिफायर पनि खेल्न लागेको छौँ, अब त्यसैको सपना देखिरहेको छौँ नि तपाईँ एभ्री डे, अनि त्यो लगाउँदा चाहिँ फिलै अर्को हुँदो रहेछ। सो अब झन् झन् उयो बढ्यो क्या, एक्साइटमेन्ट बढ्यो कि अँ लगाउनु चाहिँ पर्ने रहेछ भनेर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई नै एकदम प्राउड फिल भयो, जसरी अब केटाहरूको वर्ल्ड कप हुँदैछ, वर्ल्ड कपको जर्सी लन्च भएको छ। होपफुली योपालि हामी पनि क्वालिफाई गरेपछि त्यही फेरि पनि यस्तै प्रोग्राममा जर्सी लन्च गर्ने हो।
क्याप्टेन, यहाँलाई चाहिँ कस्तो लाग्यो? यहाँलाई पनि देखेँ सबभन्दा यहाँहरू तपाईँ रोहित तपाईँ आउनुभयो होइन, त्यो हिसाबले चाहिँ त्यो जर्सीको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
पक्कै पनि एकदमै भनौँ न दिदीहरूले भने जस्तो प्राउड फिल हुँदो रहेछ र हामीले जसरी अब मेन्सले जसरी लन्च गर्यो जर्सी, डेफिनेटली हामीले अहिले पनि क्वालिफायर भइसकेपछि हामीले यसरी नै लन्च गर्नेछौँ।
र ठ्याक्कै यो क्वालिफाई रुबिनाले भने जस्तै क्वालिफायरको ठ्याक्कै अगाडि चाहिँ यहाँहरूले लाउनु भएको छ, यसले चाहिँ एक्स्ट्रा एनर्जी कतिको आएको छ यहाँहरूलाई?
एकदमै, किन भन्दा यो एकदम पोजिटिभ साइड पनि देख्यो, एकदम भनौँ न एउटा के एक किसिमले इन्ट्युसन, एकदमै पोजिटिभ इन्ट्युसन पनि आएको छ। सो एकदमै प्राउड, हामी एकदमै एनर्जी चाहिँ हाई छ भनौँ न।
यहाँलाई?
एकदमै फिलिङ प्राउड छ। अब केटाहरूलाई हेर्दा चाहिँ हामीले पनि गर्नुपर्छ जस्तो फिलिङ आउँछ। होपफुली हामी गर्छौँ पनि।
अरू उनीहरूले भनि पनि सक्नु भएको छ, तपाईँ केही छ अझ वर्ल्ड कप तपाईँसँग त अलिकति बढी नै वर्ल्ड कप खेल्ने थियो, त्यो समयदेखि खेलिरहनु भएको छ, त्यो हिसाबले तपाईँसँग अलिकति केही छ त्यस्तो?
होइन, यस्तो अब मेरो लागि चाहिँ अब एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट नै हो होइन। अब त्यत्रो 18 वर्ष लगाएर क्वालिफाई गरेछौँ, अब अर्को वर्ष नगरौँ भन्ने हो होइन। सो त्यही अनुसारले मेहनत गरिरहेछौँ। सो रिगार्डलेस अब के हुन्छ भन्दाखेरि पनि हाम्रो तर्फबाट चाहिँ हामी रेडी छौँ।
र अर्को कुरा चाहिँ लास्टमा यहाँहरू पनि बिजी हुनुहुन्छ, त्यो हिसाबले जुन वर्ल्ड कपको ट्रफी होइन, ट्रफी मान्छेले हेर्न नजिकबाट हेर्नको लागि कहाँ कहाँबाट ट्राभलहरू गरिरहेको छ, अहिले वर्ल्ड कपको ट्रफी नेपालमा आएको छ, यहाँहरूले सँगै बसेर त्यो चाहिँ त्यो ट्रफीलाई नजिकबाट हेर्ने फिल पाउनुभयो, त्यो हेर्दाखेरि एनर्जी कस्तो लाग्यो अथवा त्यो भाइब्स कस्तो आउँदो रहेछ?
मलाई चाहिँ अब वुमेन्सको ट्रफी पनि आउनुपर्छ जस्तो भाइब आयो होइन। त्यो आइसिसी मेन्स छ नि त, सो आइसिसी वुमेन्स लेखेको ट्रफी पनि हामीले यदि अब क्वालिफाई गर्न सक्यौँ भने ल्याउन सक्ने रहेछौँ भन्ने भयो। सो त्यो पनि एउटा सिनारीले अझै वुमेन्सलाई इन्सपायर गर्छ जस्तो लाग्यो। सो त्यसमा पनि हाम्रो अझै ध्यान केन्द्रित भएको छ।
पूजालाई चाहिँ कस्तो लाग्यो त्यो ट्रफी ठ्याक्क होइन? अब सबैजनाले ट्रफीसँग त्यसरी फोटो खिच्ने एउटा अपर्च्युनिटी नपाउन सक्छ, तर यहाँले चाहिँ आज त्यो अपर्च्युनिटी पाउनु भएको छ, त्यो ट्रफीलाई नजिकबाट देख्दाखेरिको ठ्याक्कै कस्तो फिलिङ छ?
एकदमै खुसी भइरहेको थिएँ। अनि बिङ एज अ क्रिकेटर सबैको ड्रिम नै हुन्छ वर्ल्ड कप खेल्ने, वर्ल्ड कप जित्ने, अनि हामीले चाहिँ त्यही ट्रफीको ड्रिम नै हेर्छौँ, अनि त्यो एकदमै नजदिकबाट हेर्दा एकदमै खुसी लाग्यो।
क्याप्टन?
पूजाले रुबिनाले भने जस्तै सेम हामीलाई, मैले अघि सोम्पालाई पनि भनेको थिएँ, पक्कै पनि हामीले पनि वुमेन्स टिमको ट्रफी यसरी नै नेपाल लिएर आउनेछौँ भनेर भनेको थिएँ मैले, पक्कै ल्याउनेछौँ।
र लास्टमा चाहिँ अब ग्लोबल क्वालिफाई हामी वर्ल्ड कपमा पुग्नको लागि एउटा स्टेप मात्रै पछाडि छौँ, यो पटक हामी खेल्न गइरहेका छौँ, अब केही समय मात्रै बाँकी छ, के छ त टिमको मोराल, टिमको स्टेटस के छ लास्टमा भनिदिनुहोस् न, के तपाईँहरूले के गर्छु जस्तो लागिरहेछ? होम ग्राउन्डमै हुँदैछ होइन, सबैजनाले एक एकचोटि।
एकदमै हामी चाहिँ अब विगत लगभग मलेसिया गयौँ, इन्डिया गयौँ, अनि अहिले पनि प्रिपरेसनमै छौँ होइन। सो हामीसँग चाहिँ अब इनफ, हामीले जति हाम्रो तर्फबाट गर्न सक्थ्यौँ हामीले त्योभन्दा धेरै नै गरेका छौँ र प्लान्सहरू पनि सठिक ठाउँमा युजहरू भइरहेछ होइन। अब हामीले चाहिँ होपफुली यो टुर्नामेन्टमा हामीले अगाडि जे पनि हामीहरूले रेक्टिफाई गर्नुपर्ने कुराहरू छ त्यसमा चाहिँ ओभियसली पनि तपाईँहरूले चेन्जेसहरू देख्नुहुन्छ होइन। प्लस अब हामीले चाहिँ यो क्वालिफायर्सलाई होम ग्राउन्डमै क्वालिफाई गरेर वर्ल्ड कपमा पुग्ने चाहिँ इच्छा छ।
एकदमै चेन्जेस छ। अब पहिलादेखि फिटनेस लगायत batting, bowling and fielding as well सबैमा एकदमै राम्रो गरिरहेछ केटीहरू, अनि खुसी लागिरहेछ यो हेर्दा being as a vice captain कि हाम्रो टिम एकदमै राम्रो प्लेटफर्ममा छ, अनि होपफुली हामी रिजल्ट पनि ल्याउने नै हो।
क्याप्टेन?
होम ग्राउन्डमा छ, पक्कै पनि भनौँ न एडभान्टेज भयो, फ्यान्सहरू हुनुहुन्छ, सपोर्ट गर्न उत्तिकै आउनुहुन्छ, एकदमै उत्साहित पनि हुनुहुन्छ। त्यसैले फ्यान्सको सपोर्टले गर्दाखेरि पनि हामी एकदमै एनर्जेटिक भएर खेल्नेछौँ र पक्कै पनि हामीले यसपालि चाहिँ डेफिनेटली क्वालिफाई गर्नेछौँ।
Thank you, all the best. Thank you.
Thank
Thank you. Thank you.